नमस्कार, कार्यक्रम संविधान सरोकारमा म कमल रावल। कार्यक्रम संविधान सरोकार शान्ति प्रक्रिया र संविधान लेखन कार्यका बारेमा जानकारी दिने कार्यक्रम हो, जस अन्तर्गत काठमाडौँमा भएका गतिविधि तपाईँको माझमा र तपाईँका धारणा, जिज्ञासा तथा सवालहरूलाई सरकारवालासम्म पुर्याई संविधान लेखन कार्यमा दबाब दिने र जानकारी दिने कार्यक्रम हो। रेडियो कार्यक्रम संविधान सरोकार रेडियो रामारोशन एफएम 92 मेगाहर्ज र इन्टरनेट अनलाइन www.rfm.org.np मा संसारभरमा हप्ताको 2 दिन आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र सोमबार बेलुकी 5:30 बजेदेखि 6 बजेसम्म पुनः प्रसारण सुन्न सक्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत नेपालमा संविधान निर्माण सहयोग परियोजनाको सहयोग सामुदायिक सूचना नेटवर्क सिआइएन र रेडियो रामारोशन एफएम अछामबाट कार्यक्रम संविधान सरोकार उत्पादन भई प्रसारण हुन्छ। संविधान लेखन तथा शान्ति प्रक्रियाका विषयमा काठमाडौँमा भएका गतिविधि, संविधान सभाका विभिन्न विषयगत समितिले तयार पारेका प्रतिवेदनमा उल्लेखित विषयवस्तुका बारेमा जानकारी दिँदै ती सवालमा हाम्रा सरकारका विषयलाई समावेश गर्ने संविधान सरोकारको आज हामी 8औं भागमा छौँ। सातौं कार्यक्रममा हामीले निर्वाचन प्रणालीको विषयमा मुख्य रूपमा चर्चा गरेका थियौँ भने आजको कार्यक्रममा हामी नागरिकताको विषयमा मुख्य रूपमा चर्चा गर्नेछौँ। आजको आठौं कार्यक्रममा हामी स्थानीय स्तरमा नागरिकता राज्यको कुन तहले वितरण गर्दा प्रभावकारी होला भन्ने विषयमा गरिएको कुराकानी, नागरिकताको विषयमा स्थानीय सवाल के के छन् भन्ने विषयमा केही सरकारवालाको धारणा, संविधानसँग जोडिएका केन्द्रीय स्तरका गतिविधि, नयाँ संविधानमा नागरिकता सम्बन्धी हुन लागेको व्यवस्था र विवादका विषयमा गरिएको कुराकानी, अङ्गीकृत नागरिकता र त्यसको दायराका विषयमा तयार पारेको एक रिपोर्ट लगायतका सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रम संविधान सरोकारको साथमा रहनुहोला। संविधान सरोकारमा सबैभन्दा पहिले कुराकानीको पालो। नेपालमा नागरिकता वितरण कार्य प्रभावकारी हुन सकेको छैन। नागरिकता राज्यका विभिन्न तह, गाउँ वा नगरपालिका, प्रदेश वा विशेष निकायले वितरण गरिरहेका छन्। नागरिकता वितरण गर्दा विभिन्न विकृतिका कारण नक्कली नागरिकता वितरण कार्य रोक्न सकिएको छैन। यसै विषयमा आज हामीले यसलाई प्रभावकारी कसरी बनाउन सकिएला भनेर गाविस सचिव हकित संरक्षण केन्द्र अछामका अध्यक्ष तुलसी प्रसाद ढुङ्गानासँग कुराकानी गरेका छौँ।
नागरिकता दिने निकाय भनेको गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गरिन्छ। नागरिकता वितरण गर्नुको निमित्त स्थानीय स्तरमा नागरिकहरूले सहज तरिकाले नागरिकता प्राप्त गर्नुको निमित्त अछाम जिल्लाको हकमा भन्नुपर्दाखेरि अछाम जिल्लाका दूर दराजका गाविसहरूमा बाट नागरिकहरू जिल्लामा आउँदा उनीहरूले धेरै दिन शास्ति भोग्नु परेको, धेरै दिन दुःख कष्ट भोग्नु परेको छ र यो विषयमा सरकारले इलाका स्तरमा गाविस, प्रत्येक गाविसमा नभए पनि इलाका स्तरमा एउटा टोली बनाएर नागरिकता वितरण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेको भए नागरिकलाई नागरिकता लिनलाई सहज हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
अहिले चाहिँ स्थानीय निकाय नभएको अवस्था पनि हो र अहिले चाहिँ गाउँ वा नगरपालिका, प्रदेश वा विशेष निकाय विभिन्न ठाउँबाट यो नागरिकता वितरण भइरहेको हुन्छ। यो चाहिँ स्थानीयले कतिको शास्ति खेप्नु परिरहेको छ? अहिले चाहिँ स्थानीय नभयो, आफ्नो काका भतिजा गाविस अध्यक्ष नभएको बेला पनि हो, यसलाई चाहिँ कतिको अप्ठ्यारो पार्छ?
यो नागरिकता विषयमा नागरिकता अब यो जिल्लामा विशेष गरेर वंशको आधारले नागरिकता वितरण गर्ने कार्यक्रम रहेको छ। वंशको आधारले नागरिकता पाउँछ। नागरिकता लिँदाखेरि अब व्यक्तिको तीन पुस्ताभित्रको व्यक्ति उसको बाबुको बाबु अथवा आमाको नागरिकता भएपछि नागरिकता लिन सजिलो हुन्छ। यदि बाबु अथवा आमाको नागरिकता छैन भने अवस्थाभित्रको उसको परिवारको बाजे एउटै भएर तीन पुस्ताभित्रको व्यक्तिमध्ये उसको काका, जेठा बाबुतर्फको छोरा अथवा के अरे काकाको छोरा तिनीहरूले शनाखत गरिदिएपछि र उसमा के अरे वार्ड स्तरमा 5 जनाको वार्ड सर्दिने मुचुल्का गरेर अनि 3 जना मान्छे उसको परिवारको मान्छे भर्सक 3 जना नभएदेखि उसको परिवारभित्रको 3 पुस्ताभित्रको एकजनाले शनाखत गर्यो भने नागरिकता लिनलाई त्यति अप्ठ्यारो हुँदैन। तर वंशजको हिसाबले नागरिकता वितरण भएको हुनाले भर्सक उसको 3 पुस्ताभित्रको कुनै न कुनै वंशज खुल्ने आधार भएदेखि सजिलो हुन्छ। त्यो कतिपय ठाउँमा त्यस्तो अवस्था उसको बाबुको पनि नागरिकता नहुने, बाजेको पनि नहुने, त्यस्तो स्थितिले गर्दाखेरि अलिकति असहज स्थिति भएको छ।
अनि अर्को कुरा चाहिँ यो नक्कली नागरिकता वितरण चाहिँ कसरी रोक्न सकिएला जस्तो लाग्छ?
यो नागरिकता नक्कली नागरिकताको हकमा अब यो जिल्ला पुरै अब विगत द्वन्द्वकालमा ध्वस्त भएको जिल्ला, अब यो जिल्लामा नागरिकताको रेकर्ड पनि नभएको र नागरिकहरूले अब धेरै भनौँ अब सबै अधिकांश त नभनौँ कतिपय नागरिक अब यसमा नागरिकता दोहोरो नागरिकता हिसाबमा पनि दोहोरो नागरिकता पनि परेको हुनसक्छ र नागरिकता नक्कली नागरिकता उमेर ढाँटेर पहिले उमेर एक खालको उमेर र पछि गएर जन्ममिति घटाउने बढाउने हिसाबले गर्दाखेरि ढाँटेर नागरिकता लिने पनि गर्छन्, त्यस्तो पनि छिटपुट हुनसक्छ, जान सक्छ। त्यसलाई रोक्नुको निमित्त अब त्यो अलिकति समस्या हिसाबमा स्थानीय निकायमा पनि अलिक जनप्रतिनिधि नभएको अवस्था, स्थानीय निकाय पनि जनप्रतिनिधिविहीन अवस्था भएको र गाउँ विकास समितिको सचिवहरू अब स्थानीय हामी जिल्लाभित्रका एक अर्को वल्लो पल्लो गाविसको सबै नागरिकहरू चिनिने अवस्था नभएको अवस्था र अब अहिलेको अवस्थामा गाविसहरू अब बाहिर जिल्लाको हुनुहुन्छ, उहाँहरूलाई त अब त्यो सबै गाविसका प्रत्येक नागरिकलाई चिन्न गाह्रो हुन्छ। त्यसैले यो अलिक असहज छ। यसको लागि स्थानीय निकायको निर्वाचन भएदेखि, स्थानीय निकायमा जनप्रतिनिधिको बहाली भएदेखि सहज हुन्छ र यो समस्या अलिकति निराकरण गर्न सजिलो हुन्छ।
यो कुराकानीपछि संविधान सरकारमा अछामका नागरिक के भन्छन् त? अछामका नागरिकहरू नागरिकता वितरण कार्यमा त्यति सन्तुष्ट छैनन्। अबको संविधानमा नागरिकता वितरण कार्य छिटो छरितो र सजिलो बनाउनका लागि स्थानीय तहबाट समेत वितरण गरे आफूलाई सजिलो हुने उनीहरूको भनाइरहेको छ। नागरिकताको विषयमा स्थानीयका सवाल के छन् त? सुनौ उनीहरूको धारणा।
मेरो नाम भनसिंह सार्की, नन्दगडा गान्जी। सबैभन्दा पहिला त लामो समयदेखि नेपालमा एक खालको स्थानीय स्तरमा जनप्रतिनिधि नभएको र जनप्रतिनिधि नहुँदाखेरि गाउँघरका सोझा साझा जो एक खालको गाविसमै गाविसको सचिवलाई नचिन्ने अवस्था अथवा गाविसको सचिव कोही पूर्व पश्चिम कहाँको हुन्छ त्यसलाई नचिन्ने अवस्थामा आफ्नो दाइभाइ जनप्रतिनिधि नभएको अवस्थामा गाविसमा एक खालले पहुँच र चिन्जान नभएका हाम्रा धेरै समुदायहरू छन्। त्यो समुदायलाई सर्वप्रथम त गाविसमा जनप्रतिनिधि कोही एक खालले छिटो भन्दा छिटो यो स्थानीय चुनाव हुनु पर्यो र जनप्रतिनिधि छिटो गाविसमा हुनु पर्यो भन्ने खालको यो संविधानले गरिदिनु पर्दछ। अरू जो हाम्रो गाविसमा आमा बुवा गुमाएका हुन्छन् तर नागरिकता पाएका हुँदैनन्, तिनीहरूको जो समुदायमा एक खालले शनाखत बस्ने मानिस अथवा टाढा टाढाबाट उसले यहाँसम्म 4-5 जनालाई व्यवस्था गरेर ल्याउन नसक्ने अवस्था छ। त्यसको डकुमेन्ट उसले जति कक्षादेखि जुन विद्यालयमा पढेको छ त्यहाँ उसलाई एक खालले डकुमेन्टले यो नेपाली हो, फलानाको बुवा फलानाको छोरा अथवा फलानाको नातेदार हो, फलानाको एकाले सन्तान हो भन्ने खालको डकुमेन्टले प्रमाणित गरिसकेपछि त्यसलाई डकुमेन्टको आधारमा पनि नागरिकता दिनुपर्ने व्यवस्था गर्नुपर्दछ। अर्को नेपालमा आमाको नागरिकताबाट पनि नागरिकता दिनुपर्दछ, नागरिकता प्रदान गरिनेछ भन्ने खालको कानुन बनाएको छ, तर त्यसलाई हाम्रो ठाउँसम्म एक खालले कडाइका साथ कार्यान्वयन नभएको अवस्था छ, त्यसलाई पनि कार्यान्वयन गर्नुपर्दछ। अर्को कुराहरू सदरमुकामबाटै नागरिकता दिने जो यो प्रचलन छ त्यसलाई एक खालले क्षेत्रगत रूपमा जहाँ नगरपालिका अहिले अछाममा दुईवटा नगरपालिका भइसकेका छन्, जो अछामको एक साफे बगर र एउटा मगलसेन भएको छ। क्षेत्र नम्बर 1 लाई साफे बगर नगरपालिकाको कार्यालयबाट पनि एक खालले नागरिकता प्रदान गर्यो भने त्यहाँका सेवाग्राहीहरू बढी प्रभावित हुन्छन् भन्ने मलाई लाग्दछ। जो अर्को असहाय वृद्ध अशक्तहरू छन् तिनीहरूलाई पनि राज्यले एक खालको गाविसबाट निश्चित रकम यिनीहरूको छुट्याएर तिनीहरूलाई पनि सजिलो ढङ्गले नागरिकता प्रदान गर्नुपर्छ।
टिकेन्द्र भण्डारी, घुमुरकोट। विशेष गरी संविधान निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेका बेला नागरिकता पाउने सवालमा अछाम जिल्लाको मात्रै सन्दर्भलाई म कुरा गरौँ। अहिले अछाम जिल्लाका दुईवटा नगरपालिका र 62वटा गाउँ विकास समिति अन्तर्गत रहेका स्थानीय निकायहरू खाली रहेको अवस्थामा जनताले सानो सिफारिस गर्न पनि मगलसेन सदरमुकाममै धाउनु पर्ने, नागरिकताको सिफारिस गर्न पनि मगलसेनमा पुग्नुपर्ने र भुलु लगायत यता सिमडी सोगटका जनताहरूले त्यो खालको अवस्था छ भने संविधान बनिसके भन्दा पछि तुरुन्तै स्थानीय निकायको निर्वाचन गरेर विशेष गरी ग्रामीण भेगका जनताले आफ्नै ठाउँबाट सिफारिस लिने र सकभर इलाका प्रशासनबाट नै नागरिकता प्रदान गर्ने कुराहरू क्षेत्र नम्बर 1 को साँफेतिर, 2 नम्बरको विनायकमा सञ्चालन भइसकेको छ र त्यो क्षेत्रबाट जनताले सहज रूपमा विशेष गरी आमाको नामबाट नागरिकता दिने सवाल छ, त्यो अछाम जिल्लामा त्यति प्रभावकारी रूपमा देखिएको छैन। त्यसलाई पनि गुणस्तर रूपमा प्रयोग गर्नका लागि अगाडि बढ्नुपर्दछ। र अर्को कुरा शैक्षिक योग्यताको प्रमाणपत्र भइसकेपछि जुन शनाखत बस्ने मान्छेका सवालका कुराहरू छन्, कसैको दाइ भाइ नै नहोला, आमा बुवा नै नहोला, त्यस्तो मान्छेले 4 जना 5 जना ल्याएर यहाँ धाइरहनु पर्ने परिस्थिति छ। त्यो कुरा पनि राज्यले विशेष गरी उसँग शैक्षिक योग्यताका प्रमाणपत्रहरू छन् तर उसले शनाखत बस्ने मान्छे दाइ भाइ नभएका कारणले नागरिकता नपाउने अवस्था छ। त्यो कुरा विशेष गरी यो संविधानमा उसको शैक्षिक योग्यताको प्रमाणपत्रमा ऊ नेपाली हो र त्यो स्थानको बासिन्दा हो भन्ने कुरा जनाइसकेपछि त्यो चाहिँ संविधानमा व्यवस्था गरेर नागरिकताको सवाल अगाडि बढाउनु पर्छ जस्तो लाग्दछ।
नमस्ते, म भीम खतिवडा, मेरो घर सेरा हो। अहिलेको जुन नागरिकता प्राप्त गर्ने प्रक्रिया छ त्यो ज्यादै झन्झटिलो छ। जस्तो कि एकजना सर्वसाधारणले जिल्ला प्रशासन कार्यालयसम्म आएर नागरिकता लिनका लागि उसले टाठाबाठाहरूको शरण लिनुपर्ने व्यवस्था छ। अब बन्ने संविधानमा स्थानीय सरकारले नै नागरिकता लगायतका सेवाहरू प्रदान गर्ने अख्तियार आयो भने जो निमुखा मैत्री संविधान बन्नुपर्छ र त्यसमा नागरिकता प्रदान गर्ने प्रणाली सहज र सरल बनाइनुपर्छ। अहिले यस्तो हो कि नागरिकता प्राप्त गर्न त त्यति असहज छैन, तर गाविस सचिवलाई खोज्नका लागि जिल्ला प्रशासन कार्यालय खोज्न अनि त्यसमा चाहिने जुन साथीहरू खोज्न एउटा सर्वसाधारणका लागि सामान्य छैन। जिल्ला प्रशासन कार्यालयमा पुगिसक्यो, सबै प्रक्रिया पुर्याइसक्यो भने नागरिकता प्राप्त गर्न त्यति असजिलो छैन जस्तो लाग्छ। तर त्यो पहिला नै त्यो प्रक्रियामा जानै एउटा सर्वसाधारणका लागि साह्रै असजिलो छ।
तपाई यति बेला रेडियो रामारोशन एफएम 92 मेगाहर्ज अछामबाट कार्यक्रम संविधान सरकार सुन्दै हुनुहुन्छ। आजको संविधान सरकारको आठौं भागमा हामी नागरिकताको विषयमा मुख्य रूपमा चर्चा गरिरहेका छौँ। यतिन्जेल हामीले तपाईलाई स्थानीय स्तर अछामका कुरा कार्यक्रममा सुनायौं। अब हामी केन्द्रीय स्तर काठमाडौँतिर तपाईको ध्यान लिँदैछौँ। सबैभन्दा पहिले संविधान सभा समाचारहरूका साथमा हुनुहुन्छ सीआईएनका दीपक आचार्य।
संविधानका विवादित विषयमा सहमति जुटाउन संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिलाई असोज 14 गतेसम्मको समय दिइएको छ। बिहिबार बसेको संविधान सभाको बैठकले विवादित रहेका राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा थप छलफल गरेर सहमति जुटाउन संवाद समितिलाई असोजको दोस्रो सातासम्मको समय दिने निर्णय गरेको हो। तर असोज मसान्तसम्ममा संविधानको पहिलो मस्यौदा ल्याउने कार्यतालिका भने कुनै परिवर्तन भएको छैन। त्यस्तै संविधान सभाले आगामी 21 गतेभित्र सहमति र असहमतिका विषय छुट्याएर फरक फरक प्रतिवेदन पेश गर्न पनि संवाद समितिलाई निर्देशन दिएको छ। संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले संविधान सभामा पेश गरेको प्रतिवेदनमाथिको छलफल बिहिबार सकिएको छ। प्रतिवेदनमाथि संविधान सभामा 4 दिने छलफल भएको थियो भने 150 भन्दा बढी संविधान सभाका सदस्यले छलफलमा भाग लिँदै आफ्नो धारणा प्रस्तुत गरेका थिए। सदस्यहरूले उठाएका प्रश्न र जिज्ञासाको संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले जवाफ दिनुभएको थियो। छलफलमा भाग लिने सबैजसो सभासदले माघ 8 गते नै संविधान जारी गर्ने गरी संविधान निर्माण प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड़ दिएका थिए। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहभागी नहुने जनाएपछि मंगलबार हुने भनिएको सर्वदलीय राजनीतिक सम्मेलन स्थगित भएको छ। महिनौ दिनको छलफलपछि तयारी गरिएको सर्वदलीय सम्मेलनका लागि प्रधानमन्त्री, मन्त्रीहरू, संविधान सभामा सहभागी दलका नेताहरू मंगलबार तोकिएकै समयमा सम्मेलन स्थल पुगेका थिए। तर नेकपा माओवादी सहित संविधान सभा बाहिर रहेका दलहरूले एजेन्डामा कुरा नमिलेको भन्दै सम्मेलनमा सहभागी नहुने जनाएपछि सम्मेलन स्थगित भएको हो। अब फेरि सर्वदलीय सम्मेलनको सम्भावना नरहेको सत्तापक्षीय दलका नेताहरूले बताइरहेका छन्।
गतिविधिपछि संविधान सरकारमा अब नयाँ संविधानमा नागरिकता सम्बन्धी हुन लागेको व्यवस्था र विवाद। कुनै पनि राज्य र त्यहाँका नागरिक बीचको सम्बन्ध जनाउने आधार नागरिकता हो। नागरिकलाई सामाजिक, राजनीतिक जस्ता अधिकार दिन र राज्यप्रति उत्तरदायी बनाउन नागरिकताले प्रमाणको रूपमा काम गर्छ। नेपालमा विक्रमसम्म 2009 सालदेखि औपचारिक रूपमा नागरिकताको व्यवस्था गरे पनि विगतका कमी कमजोरीहरूलाई सच्याउने गरी नयाँ संविधानमा नागरिकताको प्रावधान परिमार्जनको बहस चलिरहेको छ। विघटित संविधान सभामा नागरिकता सम्बन्धी केही बुँदामा सहमति जुटे पनि मुख्य दल र तीन शीर्ष नेता तथा महिला अधिकार कर्मीहरू बीचको विमति अझै मिटेको छैन। यसै विषयमा सीआईएनका राजेश साहनीले बिन्दा पाण्डेसँग कुराकानी गर्नुभएको छ।
नागरिकताको बहस पहिलो संविधान सभाले जहाँ पुर्याएर छोडेको थियो त्यहीँबाट अगाडि बढे जस्तो लाग्दैन। र नागरिकतामा खास गरेर नेपाली नागरिकका सन्तानले वंशजको नागरिकता प्राप्त गर्नुपर्छ भन्ने चाहिँ जुन कुरा छ, अब त्यसमा चाहिँ नागरिक भनिसकेपछि त्यसमा बाबु वा आमा मध्ये होइन जो नेपाली नागरिक छन् उनका सन्तानले वंशजको नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर उठाइएको हो। तर त्यसमा चाहिँ पहिलादेखि नै बाबुको नामबाट चाहिँ नागरिकता प्राप्त गर्दै आएको, आमाको नामबाट नागरिकता दिने सन्दर्भमा चाहिँ अन्तरिम संविधानको धारा 8 को उपधारा 7 मा चाहिँ माथि चाहिँ आमा वा बाबुको नामबाट नागरिकता दिने भनिएको, तर तल गएर माथि जेसुकै लेखेको भए नि विदेशी बाबु भएको स्थितिमा चाहिँ नि उसलाई चाहिँ अङ्गीकृत नागरिकता दिन सकिने भन्ने खालको जुन प्रावधानले गर्दा त्यो घुमाउरो पाराले आमाको नामबाट नागरिकता दिन प्रतिबन्ध लगाइएको छ। त्यतिखेर पनि हामीले आमा र बाबु मध्ये एउटा चाहिँ नेपाली नागरिक छन् भने उनका सन्तानले चाहिँ वंशजको नागरिकता सहज रूपले पाउनुपर्छ भन्ने खालको कुरो उठाइएको हो। अङ्गीकृत नागरिकता दिनको सन्दर्भमा अङ्गीकृत नागरिकतामा जति सक्नुहुन्छ तपाईहरुले जति गर्नुपर्छ हैन, कडाई गर्नुहोस्। तर कडाई गर्दाखेरिमा पनि नेपाली पुरुष नागरिकको चाहिँ दम्पति र महिला नागरिकको दम्पति भनेर फरक गर्न पाइँदैन भन्ने खालको कुरा चाहिँ हामीले अस्ति पनि राख्यौं।
संवाद समितिले जुन मस्यौदा समितिलाई प्रतिवेदन बुझाएको छ त्यसमा पनि बाबु र आमा दुईटै नेपाली नागरिक भएमा मात्रै वंशज नागरिकता दिन मिल्ने बच्चालाई भन्ने खालको नै छ हैन?
त्यो समितिको म आफै चेयर थिएँ। त्यो समितिमा एकदमै धेरै छलफल हुँदा हामीले दुईटा कुरा चाहिँ नि सिद्धान्तको रूपमा स्वीकार गरेका थियौँ। एउटा भनेको नागरिकता दिने कुरोलाई चाहिँ हामीले एकदमै लचकता अपनाउन सक्दैनौँ, अलिकति कठोरता अपनाउनुपर्छ र अर्को चाहिँ राष्ट्रियतालाई पनि हेर्नुपर्छ भन्ने खालको कुरा गरेका थियौँ। त्यो कठोरताको कुरो गर्दाखेरिमा चाहिँ राष्ट्रियतासँग जोडेर नि हेर्नुपर्छ भन्ने कुरो गरेका थियौँ भने अर्को भनेको चाहिँ अभिभेदको सिद्धान्तलाई हामीले स्थापित गरेका थियौँ।
अविभेदको सिद्धान्त अनुसार चाहिँ आमा वा बाबुको नामबाट नागरिकता दिनुपर्छ भन्दाखेरिमा हाम्रो समितिको बहुमत सदस्यहरू मान्नु भएन त्यतिखेर। त्यसो हुँदाखेरिमा चाहिँ होइन बाबुको नामबाट दिने आमाको नामबाट चाहिँ नदिने भन्ने खालको कुरो भएपछि त्यो विभेदकारी त लेख्नै सकिँदैन। त्यसले गर्दाखेरि त्यो त कुनै पनि स्थितिमा चाहिँ स्वीकार्य हुँदैन भनेपछि त्यसै आमा र बाबु दुइटै नेपाली भएको चाहिँ गरौँ भन्नेमा चाहिँ नि अब त्यो जसले चाहिँ आमाको नामबाट अस्वीकार गर्नुभएको थियो उहाँहरू पनि त्यसमा स्वीकार गर्न आउनुभयो र हामीले त्यतिखेर पनि भनेको थियौँ अहिले तपाईँहरूले जसरी सहज हिसाबबाट बाबुको नामबाट नागरिकता पाछन् र सन्तानलाई समस्या छैन भनिराख्नु भएको छ, भोलि पर्सि तपाईँ पुरुष साथीहरूलाई पनि समस्या हुन्छ नि। किन भन्दा एउटा आमाले म नागरिकता दिन चाहन्न भनेर चाहिँ उसले चाहिँ सिफारिस दिएन भने अथवा आमाले छोडेर हिँडिदियो भने त्यो खालको केस हुँदाखेरिमा त तपाईँ पुरुषहरूलाई पनि समस्या पर्छ। यो बारेमा तपाईँहरूले सोच्नुहोस् भनेर नि हामीले पटक पटक भन्यौँ। होइन ठिकै छ, अहिलेलाई चाहिँ आमा र बाबु नै राखेर जाउँ, तर पछि संवैधानिक समितिले यसको बारेमा चाहिँ नि अब पुनर्विचार गर्छ भन्ने खालको कुरो त्यतिखेर गरेको हिसाबले त्यो कुरा चाहिँ त्यो समितिमा राखेर पठाइएको हो। प्रतिवेदनमा त्यो राखेर पठाए पनि हलमा गएर छलफल भइसके पछाडि आमा र बाबु होइन आमा वा बाबु नै हुनुपर्छ भन्ने खालका कुराहरू नै उठे। त्यो कमिटिको अध्यक्षको हिसाबले मैले चाहिँ होइन त्यसमा स्पष्ट पार्ने सन्दर्भमा पनि अविभेदको सिद्धान्तलाई छोड्न सकिँदैन, सन्तानको बारेमा सहजता हुनुपर्छ भन्ने कुरा नै त्यतिखेर पनि राखिएको हो। संवैधानिक समितिमा गइसके पछाडि पनि त्यसमा अब शासकीय स्वरूप, त्यसपछि निर्वाचन प्रणाली, न्याय प्रणाली, राज्य पुनर्संरचनाका विषयलाई चाहिँ नि विवादित विषयमा चाहिँ त्यहाँ सहज हिसाबबाट उल्लेख गर्ने भन्ने खालको कुरा भयो। चारवटा विषय लेखेर लगायत लेखौँ, लगायतले कभर गरिहाल्छ नि भन्दाखेरि लगायत हुँदैन, यसमा चाहिँ नि नागरिकता पनि उल्लेख गरेर जानुपर्छ भनेपछि अन्तिममा पाँचवटा समाधान नभएका विषय भनेर त्यतिखेर पनि राखिएको थियो। तर अहिले पनि त्यसको बारेमा चाहिँ शीर्ष नेताहरू नै त्यो कमिटीमा हुनुहुन्छ, उहाँहरू त्यति संवेदनशील भएको जस्तो लाग्दैन।
वंशजको नागरिकतामा यस्तो खालको विवाद छ भने जुन अङ्गीकृत छ नि बिहेको आधारमा पाउने, अब नेपाली पुरुषले विदेशी महिलासँग बिहे गर्दाखेरि चाहिँ उसले नागरिकता पाउने, तर नेपाली महिलाले चाहिँ विदेशी पुरुषसँग बिहे गर्दाखेरि केही वर्ष पर्खिनु पर्ने,
हामीले एउटा मात्रै स्थापित गर्न सकेको त्यतिखेरको नागरिकताको सवालमा भनेको अविभेदको सिद्धान्तलाई चाहिँ स्थापित गरेका हौँ। महिला होस् वा पुरुष होस्, बिहा गरेको निश्चित अवधि भएपछि मात्रै समान वर्षमा नै अनि उहाँहरूले अङ्गीकृत पाउने व्यवस्था गर्ने भन्ने खालको चाहिँ सोच हो त्यतिखेर। त्यसले गर्दा सुरुमा हामीले प्रस्ताव गर्दाखेरि बिहा गरेको 15 वर्ष भएर बसोबास गरेको भन्ने खालको कुरा थियो भने हाम्रो पछि त्यसमा चाहिँ मौखिक हिसाबले नै हामीले गरेको सुझाव चाहिँ नि कम्तीमा पनि इन्डियाको बराबर चाहिँ राख्नुपर्छ। र इन्डियाको चाहिँ के छ भन्दाखेरि त्यो महिला होस् कि पुरुष होस् जोसुकै होस्, यदि विदेशीसँग कुनै इन्डियनले बिहा गरेको छ भनेदेखि ऊ चाहिँ इन्डियामा आएर पहिला 5 वर्ष बसेपछि नागरिकता दिन सकिने भन्ने थियो। पछाडि इन्डियाले पनि त्यसलाई बढाएर चाहिँ सन् 2010 मा चाहिँ 7 वर्ष बनाएको छ। त्यसले गर्दा महिला होस् कि पुरुष होस् जोसुकै भए पनि त्यो वैवाहिक हिसाबबाट चाहिँ नेपालमा आएर कोही पनि 7 वर्ष बस्छ भने त्यसपछि 7 वर्ष पछाडि चाहिँ उसलाई चाहिँ अङ्गीकृत नागरिकता दिन सकिने व्यवस्था चाहिँ गरौँ। तर अहिले जस्तो महिला चाहिँ बिहा गरेर आएको 35 दिनमा पाउने, पुरुषले चाहिँ कहिले पनि नपाउने, अथवा पुरुषको लागि चाहिँ 10 वर्ष राखौँ न 15 वर्ष राखौँ न भन्ने कुरो चाहिँ मान्य हुन सक्दैन।
अङ्गीकृत नागरिकता पाउन पनि जटिलता देखिने, वंशज नागरिकता पाउन पनि जटिलता देखिने, यो दुईटा बीचमा भिन्नता खासमा के छ अधिकारको कुरामा, दायित्वको कुरामा?
अङ्गीकृत नागरिकताको बारेमा त राज्यको आफ्नो अधिकारको कुरा हो, राज्यले दिन पनि सक्छ नदिन नि सक्छ, दिन्न नै भन्न पनि सक्छ। तर वंशजको नागरिकता चाहिँ त्यो राज्यले दिन्छु र दिन्न भन्न पाउँदैन। त्यसले आफ्नो नागरिकको सन्तानलाई नागरिकता दिने कुरो राज्यको चाहिँ दायित्व हो।
अहिले जुन प्रकारले बहस भइरहेको छ, अङ्गीकृत नागरिकता लिएका नेपाली नागरिकलाई पनि जस्तै केही पदमा पुग्न नपाउने, प्रधानमन्त्री वा राष्ट्रपति त्यस्तो महत्वपूर्ण पदमा पुग्न नपाउने गरी पनि त्यस्तो नीतिगत व्यवस्था गर्ने तयारी भइरहेको वा त्यस क्षेत्रमा पनि बहस चलेको छ नि त।
त्यो स्वाभाविक हो। किन भन्दा जस्तो सुकै भए पनि मान्छे जुन मुलुकमा जन्मेको हुन्छ र जुन माटोलाई उसले आफ्नो ठानेको हुन्छ, अर्को ठाउँमा गएर अङ्गीकृत हुँदाखेरिमा पनि उसको केही न केही आफ्नो माटोप्रतिको दायित्व चाहिँ अथवा माटोप्रतिको माया हुन्छ नै। अस्ति भर्खरै चाहिँ दुईजना साथीहरू कतारमा चाहिँ गिरफ्तार भए। उनीहरू त बेलायती नागरिक थिए नि, उनीहरू बेलायतको चाहिँ अङ्गीकृत नागरिकता थिए, तर पनि तपाईँ हामी नेपालीलाई सबभन्दा धेरै चासो रह्यो र उहाँहरूलाई पनि त्यो बेलायती भन्दा पनि म चाहिँ नेपाली हुँ भन्ने खालको चाहिँ धेरै त्यो अनुभूति हुन्छ भने अङ्गीकृत नागरिकतामा त्यो हुन्छ नै। त्यसले गर्दाखेरि खास खास पदहरूमा चाहिँ अङ्गीकृत नागरिकता जान पनि, तर उहाँहरूको चाहिँ नि अर्को जेनेरेसन, उहाँहरूको सन्तानले त जान पाउँछ नि त सहजै। जसले आफैले अङ्गीकृत लिएको छ पहिलो पुस्ताले चाहिँ नि खास गरी अब सुरक्षा निकायको चाहिँ नि होइन सबभन्दा माथिल्लो पद, त्यसपछि संवैधानिक निकाय जस्तो छ संसद भयो, त्यसपछि सरकार भयो, त्यस पछाडि न्यायालय भयो, त्यस्तोमा चाहिँ नि सबैभन्दा माथिल्लो पदमा राष्ट्राध्यक्षको कुरा भयो, त्यस्तोमा चाहिँ अङ्गीकृत नागरिक जानु हुँदैन। त्यो भनेको राष्ट्रियतासँग र त्यो उसको भावनासँग पनि जोडिएको कुरा हो भन्ने कुरा चाहिँ हो नै।
अघिल्लो संविधान सभाले जहाँसम्म नागरिकताको बहस र मुद्दालाई पुर्याएको थियो त्यहीसम्म छ, किन अगाडि बढ्न नसकेको? अब त यो संवाद समितिले पनि सहमति जुटाउने समय सकिनै लागिसकेछ, मतदान प्रक्रिया मात्रै बाँकी छ, यस्तो बेलामा किन नागरिकताको मुद्दा चाहिँ अलिकति अगाडि बढ्न नसकेको होला?
होइन, नागरिकताको कुरो एउटा एकदमै सेन्सिटिभ विषय हो। त्यसले गर्दा सेन्सिटिभ विषय भएको कारणले गर्दाखेरिमा छोइहाल्न नेताहरू अलि हिचकिचाए एउटा स्थिति छ।
अर्को हिसाबले भन्ने हो भनेदेखि हामी विभेद गर्दैनौँ भनेर त सबै राजनैतिक दलले आफ्नो चाहिँ घोषणा पत्रमा त लेखेका छन् नि, सबै चाहिँ नि सार्वजनिक मञ्चहरूमा गएर त हामी विभेद गर्दैनौँ भनेर बोल्नुभएकै छ नि। अनि उहाँहरू मनमस्तिष्कदेखि चाहिँ समानता दिने सोचमा हुनुहुन्न, तर विभेद गर्ने आँट पनि छैन। त्यो कारणले गर्दाखेरिमा यसलाई चाहिँ पन्छाउँदै पन्छाउँदै जानुभएको, तर पन्छाउने पनि एउटा सीमा हुन्छ, एउटा सिमाना पुगेपछि त निर्णय गर्नै पर्छ र त्यो सिमाना पुगेर उहाँहरूले जे निर्णय गर्नुहुन्छ, उहाँहरूले हिजो लेखेका कुरा, उहाँहरूले हिजो भनेका कुरा, उहाँहरूले हिजो प्रतिबद्धता जाहेर गरेको कुरो र आफ्नै आमा आफैले आफैलाई जन्माउने आमा र आफैले जन्माएको छोरीप्रतिको न्याय उहाँहरूले कति गर्नुहुन्छ भन्ने कुरो चाहिँ यो एकदमै उहाँहरू पनि अलिकति निर्णय गर्ने ठाउँमा चाहिँ यसले पनि उहाँहरूलाई संवेदनशीलै बनाएको छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि सकेसम्म यो इस्युमा चाहिँ एकदम अन्तिममा गएर मात्रै मर्मस्पर्शी हिसाबले नै निर्णय गर्नु पर्यो भने पनि थोरै मर्म बोकौँ भन्ने हिसाबले सायद अहिले नगर्नु भएको होला। तर हामी फेरि पनि उहाँहरूसँग आग्रह पनि गर्छौँ र हामी होइन अपेक्षा पनि गर्छौँ, उहाँहरूले कुनै पनि हालतमा यो मुलुकमा गणतन्त्र ल्याउनको लागि नेपाली महिलाले पुरुषले भन्दा कम रगत पसिना बगाएका छैनन्। त्यसले गर्दा त्यो रगत र पसिनालाई सम्मान गर्न सकिएन भनेदेखि आफ्नो पहिचानको लागि र आफ्नो समानताको लागि महिलाहरूले पुरुषको विरुद्धमा नै नारा लाउनु पर्ने दिन चाहिँ नआओस् यो मुलुकमा। त्यो दुर्भाग्यमा चाहिँ मुलुकलाई उहाँहरूले पुर्याउनु हुन्न भन्ने चाहिँ अझै पनि म अपेक्षा गर्छु।
कुराकानीपछि अब अङ्गीकृत नागरिकता र त्यसको दायरा। संविधान निर्माणको क्रममा राजनीतिक दलहरूको सहमतिमा प्रस्ताव गरिएको व्यवस्था अनुसार नेपालमा वंशज र अङ्गीकृत गरी दुई प्रकारका नागरिक परिचय पत्र अर्थात् नागरिकताको व्यवस्था हुनेछ। यी दुई प्रकारको नागरिकता लिने प्रावधान र त्यस्ता नागरिकको अधिकार पनि केही फरक हुने व्यवस्था प्रस्ताव गरिएको छ। सीआईएनका उषा केसीको रिपोर्ट।
नेपालको संवैधानिक पदमा नियुक्तिका लागि अंगीकृत नागरिकता लिएका व्यक्तिले कम्तीमा 10 वर्ष नेपालमै बसोबास गरेको हुनुपर्ने प्रावधान तोकिनुपर्नेमा दलहरू सहमत देखिएका छन्। विषयगत समितिको प्रतिवेदनमा अंगीकृत नागरिकले राष्ट्र प्रमुख, प्रधानमन्त्री, सेना वा प्रहरी प्रमुख र संवैधानिक निकायमा पुग्नका लागि निश्चित अवधि नेपालमा बिताएकै हुनुपर्ने भनेर किटान गरिएको छ। अधिवक्ता दिनेश त्रिपाठी।
हाम्रो एउटा सानो मुलुक छ, दुईटा विशाल छिमेकीहरूको बीचमा छ। सुरक्षा संवेदनशीलताहरू पनि धेरै जटिल छन्। राज्यको महत्त्वपूर्ण निकायहरूमा पनि त्यस्तो व्यक्तिहरूको नियुक्ति मनोनयनलाई ओपन गर्ने हो भने त्यसले केही अप्ठ्यारा जटिलता ल्याउन सक्छ। त्यस्तो स्थितिहरूलाई ध्यानमा राखेर बचावटका केही बन्दोबस्तहरू गर्नु, त्यस किसिमका व्यवस्थाहरू गर्नु, त्यसलाई हामीले अहिले अन्यथा भन्न मिल्ने अवस्था छैन।
अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि विभिन्न देशमा वंशज बाहेकका नागरिकलाई राष्ट्रको मुख्य पदमा पुग्न अवरोध गरेको पाइन्छ। अमेरिकामा राष्ट्रपति हुनका लागि अमेरिकामै जन्मेको हुनुपर्छ। अन्य कुनै पनि देशमा जन्मिएर अमेरिकामा बसोबास गर्ने व्यक्ति राष्ट्रपति हुन पाउँदैन, तर अन्य पदमा भने पुग्न पाउँछ। त्यसैले नेपालमा पनि अंगीकृत नागरिकलाई निश्चित समयको लागि संवेदनशील पदमा बन्देज लगाउन उपयुक्त हुने गृह मन्त्रालयका पूर्व सचिव उमेश मैनालीको भनाइ छ।
नागरिकता ऐन 2009 मा पनि 10 वर्षसम्म प्रधान सेनापति लगायत मन्त्री परिषदमा बस्न नपाउने भन्ने थियो। विवाह गरेर ल्याएको महिलालाई पनि हामी अङ्गीकृत वैवाहिक भनिदिन्छौँ। अब हाम्रो यहाँ बिहे गरेर आएको विशेष गरी तराईमा आएका महिलाहरू हामीले प्रधानमन्त्री पद चाहिँ अङ्ग्रेजलाई नहुने भन्यो भने उहाँहरू वञ्चित हुनुहुन्छ। त्यो अलि अन्याय हुन्छ जस्तो लाग्छ मलाई है। त्यसो भएको हुनाले निश्चित वर्षसम्म मात्रै राख्नु राम्रो हुन्छ।
अहिलेसम्म सहमति अनुसार वंशजको नागरिकता पाउन आमा र बुबा दुवै नेपाली नागरिक हुनुपर्नेछ। यो व्यवस्था अनुसार नेपाली पुरुषले विदेशी महिलालाई बिहे गरेर जन्माएको बच्चा वा नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गरेर जन्माएको बच्चाले पनि अंगीकृत प्रकृतिको नागरिकता मात्रै पाउँछ। यस अनुसार विदेशी साथीसँगको संसर्गबाट जन्मिएको नेपाली बच्चाले देशको कुनै पनि मुख्य पदमा पुग्न पाउँदैन। सबै प्रकारका अंगीकृत नागरिकलाई अधिकारबाट वञ्चित गर्ने गरी एकमुष्ट व्यवस्था गर्न नमिल्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोको सुझाव छ।
अङ्गीकृत नागरिकता कसरी प्राप्त गरेको छ र कुन तरिकाले आएको छ भन्ने सन्दर्भमा हेर्नुपर्ने कुरा हुन्छ। जस्तै कोही विदेशी मान्छे नेपालमा 15 वर्ष बसेको नाताले, यहाँको भाषा जानेको नाताले कुनै व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्दछ भने त्यस्तो खालको अङ्गीकृत नागरिकहरूको हकमा केही प्रमुख राष्ट्रको संवेदनशील ठाउँहरूको नियुक्तिमा बन्देज लगाउनु ठिकै होला, तर हरेक प्रकारको अङ्गीकृत नागरिकलाई त्यो बन्देज लगाउनु ठिक हुँदैन। जस्तै उदाहरणको लागि नेपाली पुरुष नागरिकबाट जन्मेको, विदेशी महिलाबाट जन्मेको जुन बच्चा हुन्छ नेपालमा, यो त वंशजको आधारमा नागरिकता पाउने अवस्था रहेन। त्यो बच्चा पनि त्यो प्रमुख पदबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। त्यो चाहिँ नि ज्यादै निन्दनीय हुन्छ, त्यो चाहिँ नि स्वीकार्य होला जस्तो मलाई लाग्दैन।
अहिलेको नागरिकता ऐनमा पनि अंगीकृत नागरिकलाई 10 वर्षसम्म राज्यको मुख्य मुख्य र संवेदनशील पदमा जान नपाउने गरी बन्देजको व्यवस्था छ। कतिपय मानवाधिकार कर्मीले भने यस्तो अवरोधले योग्य र क्षमतावान नेपाली पनि मुख्य पदमा पुग्नबाट वञ्चित हुने अवस्था आउन सक्ने औंलाउँछन्।
तर आजीवन नभएर पनि निश्चित समयका लागि मात्रै संवेदनशील पदमा बन्देज लगाउनु राष्ट्रिय हितमै हुने जानकारहरूको अनुमान छ।
यी विविध सामग्री तपाईको माझमा प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनका लागि पत्राचार गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम संविधान सरकार, सामुदायिक रेडियो रामारोशन 92 मेगाहर्ज ठुला साना छाम। तपाई फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो रेडियोको सम्पर्क नम्बर रहेको छ 9759000701 र मोबाइल नम्बर 9848472600 मा फोन गर्नुहोला। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ fmramaroshan@gmail.com र kamalrawal2@gmail.com अथवा हामीलाई फेसबुक पेजमा गएर संविधान सरकार पेज लाइक गर्नुहोला। कार्यक्रमप्रतिका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने त्यसैमा पोस्ट गर्नुहोला। हामी तपाईँको नाम ठेगाना सहित क्रमशः कार्यक्रममा समावेश गर्दै लैजानेछौँ। अहिलेसम्म रेडियो सुनेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। अर्को हप्ता एक अर्को विषयमा तयार पारेको कार्यक्रम लिएर आउने बाचा गर्दै कमल रावल छुटिन्छु। नमस्कार, शुभ साता।